एक विद्यार्थी जो नासामा इन्टर्न अर्थात् प्रशिक्षार्थीको रूपमा गएका थिए, तर उनले 3 दिनमै एउटा नयाँ ग्रह पत्ता लगाइदिए। यति मात्र होइन, केही समय अघि इटालियन नेसनल इन्स्टिच्युट फर एस्ट्रोफिजिक्सका अनुसन्धानकर्ताहरूले मंगल ग्रहमा तरल अवस्थामा पानी विद्यमान रहेको प्रमाण फेला पारेका छन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अन्तरिक्षका यिनै विविध विषयहरूमा चर्चा गर्नेछौँ। 17 वर्षीय विद्यार्थीले पत्ता लगाए नयाँ ग्रह। 17 वर्षीय युवा उल्फ कुकियरले अमेरिकी अन्तरिक्ष संस्था नासामा प्रशिक्षार्थीका रूपमा काम गर्न गएको तेस्रो दिन नै नयाँ ग्रह पत्ता लगाएका हुन्। जब कुकियर नासामा शक्तिशाली भू उपग्रहबाट आएका तस्बिरहरू हेर्दै थिए, तब उनले केही अनौठो देखे। त्यो अनौठो वस्तु 1300 प्रकाश वर्ष टाढा रहेको ग्रह थियो। यो समाचार नासाले सन् 2019 को अन्त्यतिर पुष्टि गरेको हो। 2 महिना नासामा प्रशिक्षार्थी भएर काम गरी न्युयोर्क स्थित आफ्नो विद्यालय फर्केका उनले बीबीसी रेडियो 1 न्युजबिटसँग आफ्नो अनुभव बाँडेका थिए। जब उनी आफ्नो विद्यालय विदामा नासामा काम गर्न गएका थिए, तब उनको काम अन्तरिक्षमा हाम्रो सौर्य प्रणालीभन्दा बाहिर रहेका ग्रहहरू खोज्ने कार्य अन्तर्गत भू उपग्रहबाट प्राप्त तस्बिरहरू हेर्नु थियो। उनका अनुसार कुकियरले दुई तारालाई घुम्ने ग्रहहरू खोजिरहेका थिए। उनले ताराहरूको उज्यालोपनामा आएको परिवर्तन हेर्नु पर्दथ्यो, किनभने ग्रहको छाया पर्दा ताराको उज्यालो कम हुन्थ्यो। कामको तेस्रो दिन उनले दुईवटा ताराको उज्यालो छेकेको वस्तु देखे। त्यसलाई उनले आफ्नो पर्यवेक्षकलाई देखाए। कुकियर भन्छन् कि हामीले ती ताराहरूको अन्य तथ्याङ्क हेर्यौं र अरू बेला पनि प्रकाश कम भएको देख्यौं। त्यसपछि त्यो ग्रह हुन सक्छ कि भनेर खोज्न थाल्यौं। उनको खोजले अन्य वैज्ञानिकको पनि ध्यान तान्यो र त्यो पृथ्वीभन्दा झन्डै 6.9 गुणा ठूलो ग्रह भएको पत्ता लाग्यो र त्यसको नाम TOI 1338 b सामान्य ग्रह होइन, यो दुईटा तारालाई परिक्रमा गर्ने ग्रह हो। त्यसैले त्यो ग्रहमा दुई पटक सूर्यास्त हुन्छ। तर त्यो बसोबास योग्य ग्रह भने होइन, किनभने त्यो ज्यादै तातो र तरल पदार्थले भरिएको ग्रह हो। अन्तरिक्षमा हिँडेर नयाँ कीर्तिमान। नासाका अन्तरिक्ष यात्री क्रिस्टिना कोक र जेसिका मियरले सँगसँगै अन्तरिक्ष यान बाहिर निस्किएर स्पेस वाकको नयाँ कीर्तिमान बनाएका छन्। अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेसन आइएसएसको बिग्रिएको एउटा उपकरण फेर्न उनीहरूले आइएसएस बाहिर 7 घण्टा बिताएका थिए। महिला अन्तरिक्ष यात्रीहरू मात्र कुनै यान या केन्द्र बाहिर निस्किएर अन्तरिक्षमा हिँडेको यो पहिलो अवसर हो। अमेरिकी अन्तरिक्ष निकाय नासाका अनुसार कोक यसअघि 4 पटक अन्तरिक्ष यान बाहिर निस्किसकेकी थिइन्, तर मियरका लागि यो पहिलो अनुभव थियो। मियर अन्तरिक्षमा हिँड्ने 15औं महिला हुन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उनीहरूलाई भिडियो कल मार्फत बधाई दिएका थिए। ट्रम्पले उनीहरूलाई साहसी र प्रतिभाशाली महिला भन्दै प्रशंसा गरे। कोक इलेक्ट्रिकल इन्जिनियर हुन् भने मियरले सामुद्रिक जीव विज्ञानमा विद्यावारिधि गरेकी छिन्। उनीहरू जीएमटी अनुसार बिहान 11 बजेर 50 मिनट जाँदा अन्तरिक्ष यात्रा गर्दा लगाउने विशेष पोसाक लगाएर आइएसएस बाहिर निस्किएका थिए। उनीहरूले पोर्ट 6 ट्रस स्ट्रक्चर भनिने आइएसएसको एउटा भागमा गएर ब्याट्री चार्ज डिस्चार्ज युनिट बीसीडीयू फेरे। त्यसपछि उनीहरू बिग्रिएको उक्त उपकरण लिएर फर्किए। आइएसएसलाई चाहिने सामग्री लिएर जाने अर्को स्पेस एक्स ड्र्यागनमा राखेर उक्त उपकरणलाई परीक्षणका लागि पृथ्वीमा ल्याइनेछ। त्यसो त नासाले सन् 2019 को मार्च महिनामा महिला मात्रै सहभागी हुने पहिलो एक्स्ट्रा भेहिक्युलर एक्टिभिटी अर्थात् यान बाहिरको गतिविधिमा कोक र एन मक्लेन संलग्न हुने घोषणा गरेको थियो। तर मक्लेनलाई मिल्ने पोसाक उपलब्ध नभएपछि उक्त योजना स्थगित भएको थियो। अन्तरिक्षमा कीर्तिमान राख्ने रुसकी स्भेतलाना सभेत्स्काया अन्तरिक्षमा हिँड्ने प्रथम महिला हुन्। उनी जुलाई 25, 1984 मा अन्तरिक्ष केन्द्र बाहिर 3 घण्टा 35 मिनट बसेकी थिइन्। प्रथम पटक अन्तरिक्षमा हिँड्ने तत्कालीन सोभियत संघका स्भेतलाना सभित्स्कायाको सन् 2019 को अक्टोबर महिनामा 85 वर्षको उमेरमा निधन भयो। क्रिस्टिना कोकले रचिन् नयाँ इतिहास। अमेरिकी अन्तरिक्ष निकाय नासाकी क्रिस्टिना कोकले लामो अन्तरिक्ष यात्रा पूरा गरेकी छन्। महिलाले अन्तरिक्षमा गरेको अहिलेसम्मकै यो नै लामो यात्रा थियो। कोक चढेको रुसी सोयुज अन्तरिक्ष यानले गत साता शुक्रबार जीएमटी 8 बजेर 12 मिनट जाँदा काजाकस्तानको मैदानमा अवतरण गरेको थियो।
अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्र आईएसएसमा 328 दिन बिताएर उनले यसअघि अमेरिकी अन्तरिक्ष यात्री पेगी विट्सनको कीर्तिमान भङ्ग गरेकी हुन्। कोकको कीर्तिमान अमेरिकाका पुरुष अन्तरिक्ष यात्री स्कट केलीको भन्दा 12 दिनले कम रहेको छ। केलीले सन् 2015 र 2016मा रुसका अन्तरिक्ष यात्री मिखाइल कोर्निएन्कोसँगै 340 दिन अन्तरिक्षमा व्यतीत गरेका थिए। म यति बेला एकदमै भावविह्वल र खुसी छु, अवतरण गरेको केही समयपछि संवाददाताहरूसँग कुरा गर्दै कोकले भनिन्। यसअघि गत डिसेम्बर 28मा पृथ्वी फर्किँदा पेगी विट्सनले एउटै यात्रामा 289 दिन अन्तरिक्षमा बिताएर महिलातर्फ कीर्तिमान राखेकी थिइन्। 3वटा अन्तरिक्ष यात्रा गरिसकेकी कोक सन् 2002मा पहिलोचोटि अन्तरिक्षमा गएकी थिइन्। उनको अभियानमा कोकले 5248 पटक पृथ्वीको परिक्रमा गरिन् भने त्यो क्रममा उनले 22 करोड 30 लाख किलोमिटर यात्रा गरिन्। त्यो दूरी पृथ्वीबाट चन्द्रमा 271 पटक ओहोर दोहोर गरे जति हो। मंगल ग्रहमा पानीको ताल। इटालियन नेसनल इन्स्टिच्युट फर एस्ट्रोफिजिक्सका अनुसन्धानकर्ताहरूले मंगल ग्रहमा तरल अवस्थामा पानी विद्यमान रहेको प्रमाण फेला पारेका छन्। उनीहरूले फेला पारेर प्रस्ताव गरेको जलाशय सो ग्रहको दक्षिणी ध्रुवमा अवस्थित हिमवत क्षेत्रमुनि रहेको छ र त्यो झण्डै 20 किलोमिटर चौडा छ। यसअघि गरिएका खोज अनुसन्धानहरूले मंगल ग्रहको सतहमा कहिलेकाहीँ मात्र अस्थायी रूपमा पानी बगेको हुन सक्ने देखाएको थियो, तर स्थायी रूपमा नै तरल अवस्थामा पानी फेला परेको देखाउने यो पहिलो प्रमाण हो। यसअघि नासाको क्युरियोसिटी रोभर भनिने अन्तरिक्ष वाहनले पुराना र सुक्खा तालहरूको पिँधको अन्वेषण गर्दा त्यहाँ पहिला पानी रहेको पत्ता लागेको थियो, तर पातलो वायुमण्डल भएको सो ग्रह चिसिएको छ र पानी हिउँ भएर जमेको छ। मंगल ग्रहको परिक्रमा गरिरहेको मार्स एक्सप्रेस नामक भू उपग्रहमा जडित मार्सिस नाम गरेको राडर उपकरणको प्रयोग गरेर यो पछिल्लो तथ्य पत्ता लगाइएको हो। यो अनुसन्धानको नेतृत्व गरेका इटालियन नेसनल इन्स्टिच्युट फर एस्ट्रोफिजिक्सका प्राध्यापक रोबर्टो ओरोसेई भन्छन्, सम्भवतः यो त्यति विशाल ताल होइन। मार्सिसले त्यस्तो तालमा पानीको गहिराई निर्क्योल गर्न नसके पनि अनुसन्धान टोलीले त्यो कम्तीमा पनि 1 मिटर जति गहिराई हुन सक्ने अनुमान गरेको छ। यसबाट त्यसले जलाशयको योग्यता प्राप्त गर्छ र यो ताल नै हो। मार्सिस रेडारले ग्रहको सतह र त्यसमुनि रहेको अर्को तहमा संकेत पठाई फर्किएको प्रतिसंकेतको परीक्षण गर्ने गर्छन्। यही विधि प्रयोग गरेर मंगल ग्रहमा पानी रहेको प्रमाण फेला पारिएको प्राध्यापक ओरोसेई बताउँछन्। तर यो खोजले मंगलमा जीवनको सम्भाव्यताका सम्बन्धमा कुनै विशेष अर्थ राख्दैन। ओपन युनिभर्सिटीका डाक्टर मनिष पटेल भन्छन्, हामीलाई धेरै पहिलादेखि नै मंगलको बाहिरी सतह जीवनका लागि अनुपयुक्त छ भन्ने थाहा छ। त्यसैले अहिले मंगलमा जीवनको खोजी गर्न त्यस मुनिको तहमा अध्ययन हुँदैछ। 42 वर्षको दिनरात हुने ग्रह। सौर्यमण्डलमा भएका 8वटा ग्रहहरूमध्ये तेस्रो ठूलो ग्रह हो अरुण। यसलाई अङ्ग्रेजीमा युरेनस भनिन्छ। यो ग्रहलाई ग्यास दानव पनि भन्ने गरिन्छ, किनकि यसमा ढुङ्गा माटोको साटो अधिकतम पिण्ड ग्यासले बनेको छ र आकार पनि विशाल छ। सौर्यमण्डलमा टेलिस्कोपबाट पत्ता लागेको पहिलो ग्रह नै अरुण हो। अरुण ग्रहले 17 घण्टामा आफ्नो अक्षमा परिक्रमा पूरा गर्दछ। अर्थात् अरुण ग्रहमा 17 घण्टाको दिन हुन्छ। सूर्यलाई एकपटक परिक्रमा गर्न अरुण ग्रहले 84 वर्ष लगाउँदछ। अर्थात् अरुण ग्रहको एक वर्ष पृथ्वीमा 84 वर्ष बराबर हुन्छ, जसका कारण त्यहाँ 42 वर्षसम्म लगातार दिन हुन्छ र अर्को 42 वर्षसम्म लगातार रात हुन्छ। अरुण ग्रह सूर्यको परिक्रमा गर्ने क्रममा आधा समय यसको एउटा ध्रुव सूर्यतिर फर्केको हुन्छ र अर्को आधा समय अर्को ध्रुव सूर्यतिर फर्किन्छ, जसका कारण विपरीत ध्रुवतर्फ अन्धकार हुन्छ। अरुण ग्रह सूर्यबाट 3 अर्ब किलोमिटर टाढा रहेको यो निकै चिसो ग्रह हो। यसको न्यूनतम तापक्रम -224 डिग्री सेल्सियस रहेको छ। यसको 27वटा चन्द्रमा रहेका छन् भने यस ग्रहमा मिथेन ग्यासको अधिकता, तापक्रम तथा तीव्र हावाका कारण हिराको वर्षा हुन्छ। अरुण ग्रहमा सूर्यको किरण पुग्न 40 मिनट लाग्दछ, जबकि पृथ्वीमा सूर्यको किरण आइपुग्न 8 मिनट 20 सेकेन्ड लाग्दछ। दर्शकवृन्द, आजको यो श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला।
साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्यहरू लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।